नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवन साथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौँ जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। आउनु श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रम जीवन साथीमा पनि हामीले भरतपुर महानगरपालिका वडा नम्बर 4 वैदिक नगर चितवनमा बस्नुहुने एक उदाहरणीय जोडीसँग कुराकानी गर्दैछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 4 वैदिक नगर चितवनमा बस्नुहुन्छ हरीप्रसाद आचार्य र लक्ष्मीदेवी आचार्य। हरिजी भरतपुर महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ। त्यसैगरी लोक कल्याणकारी बचत तथा ऋण सहकारी संस्था भरतपुर 4 वैदिक नगरको कार्यकारी सदस्य हुनुहुन्छ। वाल्मीकि शिक्षा सदन भरतपुर 4 को प्रमुख सल्लाहकार एवं सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाट चितवनको सल्लाहकार एवं पूर्व प्राध्यापक पनि हुनुहुन्छ। त्यसैगरी उहाँ रामजानकी बालिका आश्रम देवघाट चितवनको विशिष्ट सल्लाहकार हुनुहुन्छ। नेपाल राष्ट्रिय शिक्षक संगठन चितवनको पूर्व अध्यक्ष एवं हाल सल्लाहकार हुनुहुन्छ। त्यसैगरी उहाँ नेपाल शिक्षक युनियन चितवनको पूर्व अध्यक्ष, नेकपा एमाले जिल्ला कमिटी चितवनको सल्लाहकार परिषद सदस्य एवं विभिन्न धार्मिक एवं शैक्षिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। लक्ष्मीजी गृहिणी हुनुहुन्छ। स्वस्थ महिला बचत तथा ऋण सहकारी संस्था भरतपुर 4 वैदिक नगरमा आबद्ध हुनुहुन्छ। नवज्योति टोल विकास समिति भरतपुर 4, त्यसैगरी विभिन्न आमा समूह एवं टोल विकास समितिहरूमा आबद्ध हुनुहुन्छ। आजको कार्यक्रम जीवन साथीमा हामीले उहाँहरू हरीप्रसाद आचार्य र लक्ष्मीदेवी आचार्यसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद, धन्यवाद सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब बिहान उठेदेखि बेलुका साँझसम्म चाहिँ नि अब वडाकै काममा व्यस्त छु अहिले।
हजुर
अब विविध समस्याहरू चाहिँ नि आउँछन्। अब जनताको चाहना घर दैलोमै आएर समस्याको समाधान गरोस् भन्ने खालको हुँदो रहेछ।
हजुर हजुर।
त्यसैले सकेसम्म म चाहिँ नि अधिकांश समय मेरो चाहिँ नि वडाकै गतिविधिमा समर्पित गरेको छु।
भर्खरै नयाँ वर्ष 2075 साल सुरुवात भएको छ होइन? यहाँलाई यो नयाँ वर्ष 2075 सालको धेरै धेरै शुभकामना छ।
Thank you. हाम्रो तर्फबाट पनि शुभकामना यहाँलाई धेरै धेरै। अब नव वर्ष शुभकामना प्रत्येक साल हामी दिँदै गर्छौँ। यो समृद्धि बोकेर आओस्, शान्ति बोकेर आओस् र दुनियाँलाई खुसियाली लिएर आओस्। मेरो फेरि पनि शुभकामना छ यहाँलाई पनि।
हस्, धन्यवाद। अनि लक्ष्मीजी, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आरामै छु।
तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ आजभोलि?
हजुर के गर्ने, घरमा बस्ने, उहाँको अब यताउति अब आउने जाने, खानापिनामा यसो याद गर्ने, घर सफाइ गर्ने, त्यसै गरेर अब बितिरहेछ भन्नु पर्यो।
हजुर। आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
किन तयार नहुनु, एकदम खुसी साथ तयार छौँ।
हजुर तयार छौँ हामी।
उसो भए म चाहिँ कुराकानी जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। नेपालमा खास गरी विभिन्न खाले विवाह गर्ने चलन, संस्कार, तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, यदाकदा जातीय प्रथा अनुसार चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा वैवाहिक बन्धनमा कसरी आबद्ध हुनुभयो?
माघी विवाहकै रूपमा हो, हामी परिचित थिएनौँ।
हजुर
र एक दिन मेरो बुवाले बाबु अब एकजना केटी हेर्न जाउँ भनेर डोराएर लिएर जानुभयो।
हजुर
यिनको घरमा पुगिसकेपछि घरमा कोही पनि रहेनछन्। संयोगले एक्लै भर्खरको 14-15 वर्षको केटी अल्मलिएर बसिने नि र एकछिन बुवा कहाँ हुनुहुन्छ भनेर सोधेको, बाहिर जानुभएको छ बसौँ भनेर यिनले शब्दको उच्चारण गरिन्।
हजुर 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 हजुर।
त्यति बेला नि अलिकति लभ पस्या जस्तो भयो मलाई।
ए ए
अब बोल्ने चलन त थिएन।
हजुर
अनि बुवालाई पनि त्यो कुरा मन परेछ, यिनको चाहिँ स्वभाव मन परेछ, फर्केर आउनुभयो। अब यो केटी हुन्छ बाबु, तैँले बिहा गर भन्नुभयो।
हजुर
बुवाको आज्ञालाई 2032 साल चैत्र 26 गतेको कुरा हो यो।
हजुर
30 गते के अरे फाल्गुन 26 गतेको कुरा थियो र 30 गते बिहा आँट्नुभयो, लास्ट लगन।
हजुर।
र संयोगले 30 गते राति जन्ती गयौँ र चैत 1 गते बिहा गर्ने लगन होइन भन्छन्, चैत 1 गते बिहान मेरो बुढी चाहिँ नि मेरो घरमा भित्रिएकी हुन्, 32 साल चैत्र 1 गते।
लक्ष्मीजी, तपाईँसँग त्यो विवाहको प्रसङ्ग लिएर उहाँ आउनुभन्दा पहिला होइन, घरमा चाहिँ त्यो विवाहको प्रसङ्ग चलेको थियो कि चलेको थिएन?
हजुर हजुर
उहाँ विवाहको प्रसङ्गलाई लिएर मलाई हेर्न आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो?
हजुर, थाहा थिएन मलाई, केही पनि थाहा थिएन। उसरी हेर्न आउनुहुन्छ भन्ने पनि थाहा थिएन। म त बुवालाई भेट्न आउनुभएको होला जस्तो लाग्यो।
हजुर।
अनि बुवा कता जानुभयो नानी भनेर सोध्नुभयो ससुरा बुवाले। अनि त्यता बजारतिर जानुभएको छ होला, अहिले एकछिनपछि आउनुहुन्छ भनेर भने। अनि त्यसो भन्दाखेरि अनि उहाँ बुवा फर्किहाल्नुभयो, उहाँ एकछिन उभिनुभयो बाटोबाट।
हजुर हजुर।
अनि उभिनुभयो, अनि किन उभिनुभयो होला उहाँ, किन हेर्नुभयो जस्तो लाग्यो अलिकति। अरू कुरा केही पनि थाहा भएन मलाई। अनि पछि बल्ल बिहाको कुरा भएपछि, कुरो टुङ्गेपछि मात्रै थाहा पाएँ।
आजभोलि त यो विवाह गर्दाखेरि केटाकेटी कुराकानी गर्ने, हेर्ने, मन पर्यो मन परेन भन्ने होइन, आफ्नो कुराहरू राख्ने हुन्छ नि।
हजुर
त्यो बेला चाहिँ तपाईँहरू त्यो वैवाहिक बन्धनमा बाँधिनुभन्दा अगाडि तपाईँहरूको बिचमा केही कुराकानी भयो कि भएन?
हजुर, केही पनि भएन, केही थाहा नै भएन। अब उहाँले हेर्न आउनुभएको भन्ने पनि मलाई थाहा भएन, यताउति कुरा केही पनि भएन।
हजुर
अनि त्यसको भोलिपल्ट म त्यो तोरी पेल्न भनेर माथि लङ्कु तल लङ्कु गएको थिएँ।
हजुर
अनि उहाँ क्याम्पसबाट आउँदै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ याद गरिराख्नु भएको रहेछ मलाई। मलाई त केही पनि थाहा थिएन। अनि हामी त्यहाँ पालो पाइएन, अनि चिया खान पसियो होटेलमा।
हजुर।
चिया खान बस्दाखेरि उहाँहरू पनि जानुभयो। अनि किन आउनुभयो भने मैले त यादै गरेको थिइनँ यसरी हेर्न आउनुभएको भने उहाँले चाहिँ याद गर्नुभयो रहेछ। अनि चिया खायौँ हामीले, उहाँहरू अर्को बेन्चमा बसेर खानुभयो। अनि पैसा तिरेर जानुभएछ उहाँहरू।
ए हजुर
अनि त्यसपछि हामीले पैसा लिँदाखेरि त उहाँ साउनीले पैसा लिनु भएन, उहाँले त हजुरहरूको पैसा त उहाँले दिइसक्नुभयो भन्नुभयो। ओहो, हामीले त चिनेकै छैन, उहाँहरूले कसरी दिनुभयो त नि। भो हामीले हाम्रो पैसा लिनुहोस् हजुरले, उहाँहरूको फिर्ता गरिदिनुहोस् भनेको उहाँहरूले मान्नु भएन साउनीले।
हजुर।
अनि त्यसपछि त्यत्तिकै हो, एकचोटि त्यति देख्नुभयो बाटोबाट। अब पाहुनाको रूपमा आउनुभएको हो कि भेटघाटको लागि आउनुभएको हो कि मलाई हेर्न आउनुभएको भन्ने थाहा नै भएन।
ए हरिजी,
हजुर
हजुर।
जस्तो चाहिँ विवाह गर्दाखेरि एउटा चाहिँ जिन्दगी बिताउने साथी, जीवन साथी होइन, एकपटक कुराकानी गरौँ, आफ्नो चाहिँ मनका केही कुराहरू राखौँ, उनको पनि मनसाय बुझौँ भनेर चाहिँ एकपटक उहाँसँग कुराकानी गर्न मन लागेन?
त्यति बेलाको परिस्थिति हाम्रो अलिक फरक थियो। मेरो आमा हुनुहुन्थ्यो र आमाको म जेठो छोरो भएको नाताले आमालाई बुहारी ल्याइदिएर म पढ्न जान्छु, डिप्लोमा पढ्न जान्छु भन्ने तर्खरमा थिएँ म।
हजुर हजुर
तर बुहारी नल्याइदिकन त पढ्न जान पाउनुहोस्, घरमा मलाई कामसार गर्ने, यहाँ अरू जागिर खाने आदि इत्यादि कुरा केही थिएन। त्यो मलाई सहयोगी बुहारी चाहिन्छ, बुहारी लिएर जानुपर्छ भन्ने आमाको जिद्दी असाध्यै हुन्थ्यो।
हजुर
जब खाना खाएर चाहिँ म आफ्नो कोठामा यसो पढ्छु भनेर आउँथेँ, आमा भाँडासाँडा माझेर आफ्नो भान्साको काम सिद्धाएर, ए बाबु बिहा गर्नु पऱ्यो, एउटी जगल्टी भित्राइदिए भन्ने मात्रै आमाको चाहिँ माग थियो।
हजुर।
त्यसपछि अब मैले अरू कुरा केही सोचिनँ, ल ठिकै छ भन्ने भयो। बुवाले पनि त्यसलाई समर्थन जनाउनु भयो र ल हुन्छ त्यसो भयो भने बिहा गर्ने कुरालाई अब बा आमाको इच्छा अनुसार गरौँ भने त्यहाँ आफ्नो इच्छा त्यहाँ जोडिएको अवस्था त्यहाँ थिएन।
भनेपछि अहिलेको जस्तो त्यति सहज परिस्थिति थिएन त्यो बेला।
त्यो बेलामा चाहिँ नि विवाह गर्ने भनेको एउटा चाहिँ जीवनसाथी बनाउनु भन्दा पनि घरमा कामकाज गर्ने, एउटा चाहिँ बुहारी बुहार्तन सुहाउने खालको बुहारी सासू ससुरालाई चाहिने जमाना थियो हाम्रो पालामा। र हामीलाई पनि खासै अब जीवनसाथी भनेर सँगसँगै हिँड्नुपर्छ, सँगसँगै घुम्नुपर्छ भन्ने खालको त्यो हाम्रो पनि दिमागमा त्यो थिएन।
हजुर हजुर
अब बुहारी ल्याइदिएपछि बाबाआमा खुसी हुनुहुन्छ, बाबाआमालाई खुसी पार्ने हो भन्ने उद्देश्य चाहिँ नि त्यति बेला भावनाले खासै त्यस्तो सोचाइतिरै गएन।
हजुर। विवाह चाहिँ कसरी गर्नुभयो? सामान्य रूपले गर्नुभयो कि धुमधामसँग गर्नुभयो?
अब हामी चाहिँ नि 6 भाइ चाहिँ नि अब अलिक ठुलै परिवार छ हाम्रो। हाम्रो दुईवटा आमा हुनुहुन्थ्यो र मेरो ठुलो दाइले चाहिँ नि यो लटर पटर बिहा मलाई मन पर्दैन भनेर बाजागाजासहित त्यति बेला रमाइलो पछि के छ भने अब कसैले दुनियाँले नगरेको काम ट्रक लिएर जन्ती लिएर गयो, ट्रकमा जन्ती लिएर गयो।
हजुर हजुर। ए हजुर हजुर
सुन्दर बस्ती, यिनको माई सुन्दर बस्ती, हामी रात्रि बिहा हुन्थ्यो र ट्रक लिएर साइकल लिएर जन्तीहरू चाहिँ नि हामी गयौँ र त्यहाँ चाहिँ नि भोलिपल्ट बिहान अब रातिको लगन भएको कारणले चाहिँ नि बिहान यिनलाई लिएर फर्कियो।
हजुर हजुर
बिहा चाहिँ नि एकदम त्यति बेलाको चलनमा यो हाम्रो एरियाको यो अब लङ्कु गाउँ भनौँ न, पातला घरहरू थिए र लाग्छ मलाई यो सिङ्गो लङ्कुका मान्छेहरूलाई मेरो दाजुहरूले चाहिँ निम्ता गर्नुभएको थियो त्यहाँ।
हजुर हजुर
ती निम्ताहरू साथीहरूले पनि यो अहिलेको आवाज सुन्नुभयो भने उहाँहरू हाँस्नुहुन्छ, रमाउनुहुन्छ होला।
हजुर।
विशेष प्रकृतिको चाहिँ नि बिहा थियो मेरो त्यति बेला।
लक्ष्मीजी, तपाईँहरू जब वैवाहिक बन्धनमा बाँधिनु भयो होइन, त्यो सुरुमा नवदम्पति हुँदाखेरि तपाईँहरू बिचमा बोलचाल चाहिँ कहाँबाट सुरु भयो त?
हजुर हजुर, खै लाज लाग्थ्यो के अरे त्यति बेला बोल्न, मुखमा हेर्न नि सकिन्थेन, खै के कताबाट सुरु भयो भने म त बोल्दै बोल्दैन थिएँ।
हजुर।
14 वर्ष
सम्झना छ होला नि, कसले तपाईँले बोलाउनु भयो कि उहाँले बोलाउनु भयो, के भनेर बोलाउनु भयो त्यो सुरुमा बोलाउँदाखेरि?
भर्खर 14 वर्षकी मात्रै थिएँ के अरे।
हजुर।
हजुर, उहाँले बोलाउनु भयो पहिला लक्ष्मी भनेर बोलाउनु भयो, यता आऊ यता उता भन्नुभयो। अरू
त्यो सुरु सुरुका दिनमा होइन, तपाईँहरू जब दाम्पत्य जीवनमा बाँधिनु भयो होइन, त्यस पछाडि चाहिँ के को विषयमा कुराकानी हुन्थ्यो खासमा श्रीमान श्रीमतीको बिचमा, बुढाबुढीको बिचमा?
खासै कुरा केही पनि हुँदैन थियो, हाम्रो त लाज हुन्थ्यो, उहाँले पनि लाज मान्ने, म पनि लाज मान्ने, खासै कुरा केही पनि गरिएन हामी त। देख्यो पनि अब
हरिजी।
अब एउटा रमाइलो प्रसङ्ग के थियो भने यिनको नाम योगमाया।
हजुर
यिनी दुलै भएर आइसकेपछि अब बोलाउनु पर्यो नाम, अब के नामले बोलाउने भनेपछि मेरो आमाले के अब योगमाया होइन, अब आजदेखि मेरो घरमा लक्ष्मी भित्री, अब मेरो बुहारीको नाम लक्ष्मी राख्छु भन्नुभयो आमाले।
हजुर
हामीले समर्थन गऱ्यौँ ताली पिटेर। त्यो दिनदेखि यिनको नाम योगमायाबाट रूपान्तरण भएर चाहिँ नि लक्ष्मी भा हो।
हजुर
त्यसैले बोलाउने नाम सजिलो। आमाले बहुत प्यारो गरी चाहिँ नि अब बुहारीलाई छोरी सरह नै मानेर आमाले चाहिँ नि आफ्नो दिन बिताउनु भयो र अन्तिममा पनि यिनकै काखमा आमा पनि बित्नुभयो। अब 89 वर्ष उमेरमा परार साल बित्नुभयो।
हजुर
नामैमा चाहिँ नि अब यो त्यति बेला संशोधन गरियो यिनको, त्यो एउटा पाटो त्यो भयो भने बोलाउने त अब ए भन्ने हो, नाम बोलाउनुभन्दा पनि यता हेर उता हेर यसो उसो ऐ भन्ने चलन थियो। ऐ भनेर बोलाउने चलन थियो त्यहाँ। अब त्यो भन्दाखेरि ऐ भनेपछि हेर पानी चाहियो भनेपछि ऐ पानी खाम भन्ने हो।
पानी
ऐ भन्ने चाहिँ नि एउटा उखान त्यति बेला चाहिँ नि अरूको पनि कुराबाट हामीले अब सिक्यो र त्यही प्रचलन प्रयोग गरियो। र पछि क्रमशः अब नाम भइसकेपछि नामबाटै मैले अधिकांश नामबाट बोलाउने गरेँ। र त्यति बेला खुट्टाको जल खाने चलन थियो।
हजुर हजुर
अनि यिनले चाहिँ नि अब घर माइतबाट भने होला नि अब दुलाको जल खानुपर्छ भनेर बिहान उठेपछि कलशमा पानी सानी राखेर एकछिन अब मलाई चाहिँ त्यहाँ उभ्याउन लगाएर खुट्टा धुने प्रयास गरिन् यिनले। अनि मैले भने यो जल खाएर चाहिँ ठुलो हुँदैन, मैले तिमीलाई जल खान दिन्न, गाह्रो नमान, यो राम्रो काम होइन।
हजुर
किनभने त्यति बेलादेखि नै अलिकति प्रगतिशील सोचमा हामी थियौँ र साह्रै दबावमा राख्नु हुँदैन महिलाहरूलाई, यो जल खाने प्रवृत्ति राम्रो होइन भन्ने थियो।
हजुर
र यिनलाई के लाग्छ भने अब मलाई अलिकति हेला गर्यो कि दुलाले भन्ने यिनलाई लागेछ र बेलुका रोइन्, मलाई जल खान किन दिनु भएन भनेर यिनी अलिकति रोइन् मसँग।
हजुर हजुर।
भनेपछि त्यस्तो होइन, त्यो यो स्वाभाविक कुरा होइन, तिमीले पछि बुझ्छौ, अहिले बुझेको छैनौ भनेर यिनलाई चित्त बुझाएँ। त्यहीसम्मको याद छ।
तपाईँहरू बिचको अलिकति राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ होइन। जस्तो राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ। म हरिजीबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरी जीवन सङ्गिनीको, मेरी श्रीमतीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उनका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने लागेको उहाँको एकदम राम्रो बानी चाहिँ के छ?
यिनको सबैभन्दा के अब राम्रो बानी भनेको पुरै ओतेर एउटा आफ्नो कर्तव्यलाई चाहिँ पुरै सामना गर्ने र परिवार, घर परिवारलाई चाहिँ आफै यिनले ह्यान्डल गरिन्।
हजुर
म सानैदेखि नै अलिकति बाहिर बाहिर भएँ र केटाकेटी हुर्काउनेदेखि लिएर बाआमाको स्याहार सुसार पुऱ्याउनेदेखि लिएर यिनी समर्पित एउटा आदर्श महिलाको रूपमा यिनी रहिन्।
त्यो यिनको सबैभन्दा राम्रो सबल पक्ष। र यो मैले मात्रै नभएर गाउँ एरियामा पनि लक्ष्मी भनेपछि यी एउटा चाहिँ आदर्श नारीको रूपमा यी मानिन्छन्। अब यी मलाई यिनले झुकाएकी छन्।
हजुर।
अब यिनको खराब बानी भन्नु छ भने एउटा बानी के भने म सामाजिक चाहिने मान्छे, अब धेरैसँग हिँड्न पर्ने, विशेष गरेर लेडिजहरूसँग हिँड्न नै पर्ने हुन्छ होइन।
हजुर। हजुर हजुर।
हिँड्दाखेरि अलिकति घरै बस्ने भएको कारणले होला यसो नगरिदिए हुन्थ्यो, कोहीलाई लिएर नहिँडिदिए हुन्थ्यो भन्ने खालको यिनको मनमा चाहिँ लाग्ने, यिनको चाहिँ नराम्रो बानी, शङ्कालु बानी, त्यो नराम्रो।
लक्ष्मीजी, धेरै नै शङ्का गर्नुहुन्छ है क्या हो?
हजुर। हजुर, होइन गर्दिनँ त्यस्तो शङ्का त केही पनि गर्दिनँ। उहाँले अब त्यो सोध्नुभयो होला, अब हिँड्ने डुल्ने मान्छे कहिले कता हिँड्नुपर्छ, कहिले कोसँग हिँड्नुपर्छ, अब त्यो उहाँको अब हिँड्नै पर्ने बाध्यता भयो, त्यसको लागि मैले शङ्का गर्नु पनि केही छैन।
हजुर
अब कहिले कहिले त यसो घरमा बसिरहेको दिगदार लाग्छ, अनि त्यसैको लागि कहिले कहिले भनियो होला केही केही।
हजुर। तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरो श्रीमानको, मेरो जीवनसाथीको होइन, यो चाहिँ बानी असाध्यै राम्रो छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो साह्रै मनपर्छ भन्ने लागेको उहाँको एकदम राम्रो बानी चाहिँ के छ त?
हजुर, उहाँको राम्रो बानी भनेपछि कहिल्यै पनि मलाई गाली गर्नु भएन, नराम्रो वचन केही भन्नु भएन उहाँले।
हजुर।
कहिले यस्तो गरिस् भनेर नराम्रो गल्तीहरू चाहिँ उहाँले मलाई कहिले पनि देखाउनु भएन। त्यही मैले असल राम्रो बानी माने उहाँको।
मान्छेले सुधार गर्नुपर्ने बानी पनि हुन्छ, मान्छेको नराम्रो बानी पनि हुन्छ होइन?
हजुर,
तपाईँको नजरमा तपाईँले महसुस गरेको उहाँले सुधार गर्नुपर्ने बानी चाहिँ के देख्नु भएको छ?
खासै केही पनि देख्दिनँ मैले त, त्यस्तो सुधार्न पर्ने बानी केही पनि छैन। उहाँलाई त सबैले हरि सर हरि सर भन्नुहुन्छ, सबैको लागि राम्रो हुनुहुन्छ, मेरो लागि त झनै राम्रो हुनुभयो।
हजुर।
त्यही भएर उहाँको लागि मैले खराब केही पनि देख्दिनँ। हजुर।
हरिजी, अलिकति माया प्रेमको विषयमा कुराकानी गरौँ न।
हजुर,
जस्तो श्रीमान श्रीमती भइसके पछाडि माया प्रेम त भइ नै हाल्छ होइन, कहिलेकाहीँ रिस कल झगडा पनि हुन्छ होला। भन्छन् परालको आगो श्रीमान श्रीमतीको कल झगडा तुरुन्तै बल्छ तुरुन्तै निप्छ भन्छन्। कहिलेकाहीँ चाहिँ असाध्यै माया गर्दाखेरि आज मेरी श्रीमतीले मलाई असाध्यै माया गरेकी छन्, अघि पछि भन्दा अलि फरक खालको व्यवहार, फरक खालको चाहिँ अनुभूति मैले चाहिँ महसुस गरेको छु भन्दाखेरि कस्तो खालको व्यवहार गर्नुहुन्छ उहाँले?
यो माया भनेको कुरा त सधैँ एकनासी भयो। हामी विशेष खालको माया नि भयो।
हजुर
अब त्यो अब अलिक कृत्रिम माया हामीले देखाउन यिनले पनि नजान्ने, मैले पनि नजान्ने। स्वाभाविक मायाको लागि यिनी कहिलेकाहीँ अलिकति कुनै कुरामा रिसाइन् भने मैले कहिलेकाहीँ ठ्याक्क अलिकति कविता लेख्ने बानी छ।
हजुर
यिनी जब अलिकति रिसाइन् भने अनि बस्छु र सर एउटा सानो टोक्का लेख्छु, अनि बुढीलाई फेरि एकछिनपछि त्यही सुनाइदिन्छु, मक्ख पर्छिन्।
हजुर
त्यस्तो खालको चाहिँ नै ऊ छैन। अब रचना लेख्न यिनी पनि सिपालु छन्। अब यिनी पनि लुकी लुकी अब चाहिँ आफ्नो भावनाहरू पोख्ने बानी यिनको नि छ।
हजुर हजुर
र त्यस्तो विशेष खालको भनौँ न, अब माया देखाउने खालको कुरा पनि भएन।
हजुर
तर मैले चाहिँ नि कहिलेकाहीँ अब माया के हो, कस्तो हो, हाम्रो के भयो भने म 15 वर्ष कर्णाली बसेँ।
हजुर
बिहा गरेर ठुली छोरी जन्मिसकेपछि 34 सालमा छोरी जन्मिन् जेठमा, म साउनमा चाहिँ घर छोडेको मान्छे, पोखरा पढ्न गइयो, त्यसपछि बाहिरको बाहिर भइयो।
हजुर
म 51 सालमा बल्ल घर भित्रिएको। 15-16 वर्षसम्म अब केटाकेटी 3-4वटा केटाकेटी हुर्काइन्। र यिनैको म के भयो भने मेरो घर त मलाई अहिले पनि डेरा जस्तो लाग्छ, किनभने मेरो घरै जस्तो लाग्दैन मलाई, यिनैको घर हो, म यिनको पाहुना हो जस्तो लाग्छ।
हजुर
किन घरको कुनै जिम्मेवारी मसँग जाने पर्दैन।
हजुर हजुर हजुर
अब सबै काम यिनले गर्ने भएपछि घर जाने, अब मैले घर आइदिने खाइदिने बस, त्योभन्दा अरू जाने यहाँ के के बिग्रियो भत्क्यो यसो भयो उसो भयो यिनले आश पनि गर्दैनन्। अब बुढोले आएर यहाँ यति गर्छ सहयोग गर्छ भन्ने पनि छैन, किनभने म दर्जनौँ सामाजिक सङ्घ संस्थामा हिजो शिक्षक युनियनको अध्यक्ष हुँदा होस्, सङ्गठनको अध्यक्ष हुँदा होस्, सामाजिक काममा म बढी व्यस्त भएँ।
हजुर।
र त्यसमा यिनले त्यो वातावरण मलाई दिइन् सहज ढङ्गले। कचकच गर्ने भइदिएको भए, रिसाउने भइदिएको भए सायद त्यो सम्भव थिएन।
तपाईँले भनिहाल्नुभयो कहिलेकाहीँ रिसाउँदाखेरि मैले केही रचना लेख्छु अनि सुनाउँछु अनि चाहिँ उनी हाँस्छिन् खुसी हुन्छन् भनेर भन्नुभयो। तपाईँलाई सम्झना छ भने एउटा कुनै उहाँ रिसाउँदाखेरि तपाईँले रचना गरेको एउटा रचना सुनाइदिनुहोस् न अहिले।
अब सम्झनाको रूपमा ठ्याक्कै चाहिँ कण्ठ त मलाई चाहिँ आउँदैन, अनि त्यो ऊ आएन, मैले चाहिँ नि लेख्ने अनि छोड्ने, आफूले कण्ठ पार्ने बानी छैन।
हजुर हजुर हजुर। एउटा कुनै तपाईँले सम्झेको अहिले भन्न मिल्ने?
तिमी हाँस्दा म हाँस्छु, तिमी रुँदा रुन्छु, तिमी जति रिसाए पनि म तिम्रै हुन्छु।
हजुर।
यस्तै सानो सानो टुक्कामा चाहिँ नि लेख्ने बानी छ,
हजुर हजुर, उहाँलाई हँसाउनको लागि, त्यो रिस चाहिँ भगाउनको लागि होइन त?
हँसाउनको लागि, रिस भगाउनको लागि।
लक्ष्मीजी, अलिकति छोराछोरीको विषयमा कुराकानी गरौँ, सन्तानको विषयमा कुराकानी गरौँ होइन।
हजुर,
छोराछोरी कति हुनुहुन्छ?
4वटा छन्, 2 छोरा 2 छोरी हो।
छोरा छोरी जस्तो यो सन्तान जन्माउने विषयमा होइन, सन्तान कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने, के जन्माउने भन्ने विषयमा तपाईँहरू बिचमा केही सल्लाह, योजना, छलफल भयो कि भएन?
हजुर, त्यो त खै केही पनि भएन त्यति बेला। अब पहिलाको चलन के अरे त्यस्तो कति जन्माउने त्यस्तो केही पनि थाहा भएन हामीलाई।
हजुर
अब के कस्तो गर्ने भने अब भगवान्ले जे दिनुभयो अड्कलेरै दिनुभयो भनौँ न।
भगवान् भरोसा।
अड्कलेर त अब 4वटा छन्, धेरै नै भयो अहिलेको जमाना अनुसार त।
हजुर
अब त 3-3 वर्षको फरकमा 4वटा भए। हजुर, अब तिनै छन्। अब त्यति बेला यस्तो अड्कल्ने भने नि उहाँ पनि बाहिर हुनुहुन्थ्यो, त्यस सम्बन्धी हामीलाई केही पनि ज्ञानै भएन। हेर्नुहोस्, भगवान्ले त्यति नै 4वटा दिए, त्यति नै छन्, 3-3, 2 छोरा 2 छोरी राम्रै छन् अहिले।
हजुर
अब बाहिर गएछन् दुईवटा छोरा, एउटा क्यानाडामा एउटा अस्ट्रेलियामा छ।
हजुर।
छोरी एउटा कान्छी छोरी क्यानाडा छ, अहिले जेठी छोरी मात्रै यहाँ छ अहिले।
हरिजी, जस्तो यो सन्तान जन्माउने विषयमा, जन्मान्तर राख्ने विषयमा होइन, आजभोलिको नवदम्पतिहरूको लागि पनि एक किसिमको सल्लाह गर्नु, एउटा योजना बनाउनु, एउटा खाका बनाउनु चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो आवश्यक छ। अब सन्तानको बारेमा अब अहिले केही कुरा नमिल्न सक्छ।
हजुर
अहिले विवाह गर्दा उमेर पुर्याएर बिहा गर्ने चलन छ। हामी केटाकेटीमै बिहा भएको हुनाले अब यिनी 15 वर्ष हुँदाखेरि त ठुली छोरी जन्मिए, 15 वर्ष पुगेर 16 लागेकी
हजुर
16 वर्ष, 16।
थिइन्। म त्यति बेला 20 वर्ष 21 वर्षको थिएँ। भनेपछि त्यो केटाकेटीपनै हो है।
हजुर हजुर
त्यसैले योजनाको कुरा त्यति बेला भएन। तर मलाई के लाग्छ भने सन्तान चाहिँ ठिक समयमै चाहिँ जन्मियो भनेदेखि बाबुआमाको रेखदेख गर्ने, भोलि आफू सबल हुँदै उनीहरू पनि सबल हुने खालको अवस्था हुँदो रहेछ। धेरै उमेर ढलेर बिहा गर्नेहरू भन्दा यो 25 भनौँ 25 चाहिँ 30 वर्षको उमेर लोग्ने मान्छेको लागि साह्रै सुन्दर उमेर हो भन्ने लाग्छ अहिले।
हजुर
र अब अहिले त धेरै योजना पनि गर्न परेन जस्तो लाग्छ, किनभने एउटा दुईवटा सन्तानभन्दा बढी जन्माउने सम्भावनै छैन।
छैन। हजुर
त्यति बेला त्यो हाम्रो त्यो वातावरण त्यस्तो थियो कि अब 10-12वटा, मेरो चाहिँ बुवाका 6 भाइ 4 बहिनी थियौँ, हामी 10 भाइ बहिनी थियौँ, हामीसँग 4 भए त थोरै नै भयो। मेरो ठुलो दाइको 8वटा छोराछोरी, मेरो 4 भन्दा 50% कम, यस्तो खालको थियो।
हजुर हजुर।
त्यसैले त्यतातिर दिएन। तर योजना गर्नै पर्छ, किनभने योजना बिना अहिले बहुत महँगा छन्। सन्तानलाई हुर्काउने बढाउने बढाउने भन्ने कुरा अहिलेको पिँढीलाई गाह्रो छ। त्यति बेला हामी जे जसरी हुर्क्यौँ बढ्यौँ, अब त्यो सम्भव छैन।
तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएको धेरै समय भइसक्यो होइन, निकै लामो दाम्पत्य जीवनको अनुभव छ तपाईँहरूसँग। तपाईँको भोगाइमा, तपाईँको बुझाइमा यहाँसम्म आइपुग्दाखेरि यो दाम्पत्य जीवन होइन, यो जीवनसाथी भने के रहेछ, श्रीमान श्रीमती भने के रहेछ त?
यो श्रीमान श्रीमती भनेको एउटा सम्झौतामा आधारित चाहिँ माया हो।
हजुर
यसमा विशेष केही छैन। नाता भन्ने हो भने फेरि टाढाको नाता हो। दुई परिवार, दुई परिवेश, दुई ठाउँको मानिसहरू एक ठाउँमा आएर उभिनु भनेको यो सम्झौता र एक अर्काप्रतिको चाहिँ सद्भाव र लगनशीलता, विश्वास है।
हजुर
त्यसैले मैले भने यो विश्वास सद्भावबाट उत्पन्न भएको चाहिँ एउटा परिवेश हो। अब यसलाई सुखद बनाउने कि दुःखद बनाउने भन्ने कुरा विश्वास गरेन भने सुखद हुँदै हुन्न, सुखी हुँदै हुँदैन मान्छे। त्यसैले एकले अर्कामा पूर्ण समर्पित जुन परिवार हुन्छ र उसको विश्वासघात गर्ने भनौँ न, दायाँ बायाँ नलागिकन घात गरेन भने त्यो परिवार सफल परिवार हो। अब मेरो सन्दर्भ भन्नुहुन्छ भने मैले यिनलाई एउटा चुनौती दिएको थिएँ, अहिले मैले सम्झन्छु। म अलिकति बुवा आमाको प्रिय भक्त हुँ र बुवा आमाले पनि मलाई बढी चाहिँ नि माया गर्नुहुन्थ्यो।
हजुर हजुर
र म बाहिर जाँदाखेरि कहीँ मेरो बुवा आमाले तिम्रो बारेमा टिप्पणी गरे भने तिम्रो र मेरो सम्बन्ध चिसो हुनसक्छ है भनेर मैले भनेर छोडेको थिएँ।
हजुर
यिनलाई त्यसले कति बोझ भएको होला, के भएको होला, त्यो यिनले अब आफै बताउलिन्। तर मलाई अहिले मैले बुढीलाई मेरो परिवारलाई चाहिँ धेरै लामो समयसम्म अलिकता बन्देजमा राखेँ कि भन्ने कुराको फिल पछि भयो।
हजुर
तर मेरो बुवा आमाले कहिले तेरो बुहारी यस्तो भनेर भन्नु, सधैँ प्रशंसा गर्नुभयो। त्यो खालको चाहिँ जुन कमाउने यस कमाउने महिलाहरू कमै हुन्छन्, सासू ससुराको सम्मान गरेर त्यो यिनले प्राप्त गरेकी छन्।
हजुर।
र म त यसै खुसी छु, किनभने बाबुआमा जब खुसी हुनुभयो अनि त्यो बाबुआमाको मुख हेरेर म यिनीप्रति चाहिँ नि आसक्ति भनौँ, अब यिनप्रतिको माया सद्भाव मेरो त्यसै प्राप्ति भयो।
लक्ष्मीजी, लक्ष्मीजी, कस्तो खालको श्रीमान भयो भने, कस्तो खालको जीवनसाथी भयो भने जीवन चाहिँ सफल हुन्छ, जीवन चाहिँ सहज रूपमा बित्छ, जीवन चाहिँ सुखमय तरिकाले बित्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, अब एकदम असल श्रीमतीलाई राम्रो गर्ने, केही दुःख नदिने, सही बाटोमा हिँडाल्ने, अब श्रीमतीको बारेमा धेरै यताउति उ गर्ने, त्यस्तो खालको श्रीमान अब उहाँले कहिल्यै कुरा नकाट्ने। अब श्रीमान पनि राम्रो हुनुपर्छ, श्रीमती पनि राम्रो हुनुपर्छ।
हजुर
श्रीमान मात्रै राम्रो भएर हुँदैन, अब सबै कुरा स्वीकार्न त गाह्रो हुन्छ नि श्रीमानज्यूलाई।
हजुर हजुर
श्रीमती पनि असल हुनुपर्छ र हाम्रो दुई बिचमा कहिल्यै नराम्रो भएन। हेर्नुहोस्, उहाँले जे भन्नुहुन्छ उहाँले सोही मैले त्यही गरेँ, सबै उहाँले कतैबाट म त्रुटि भइनँ। हेर्नुहोस्, त्यसको लागि बुवा आमाको पनि अब पालन पोषण गरेँ, यताउति सेवा स्याहार गरेँ, मेरै काखमा जानुभयो।
हजुर
त्यसो हुनाले उहाँले चाहिँ मेरो कुरा काट्ने बाटो पनि केही पनि भएन। मैले पनि उहाँको लागि केही बुवा आमाले उहाँले भन्दा नि अझ बढी माया गर्नुहुन्थ्यो मलाई।
हजुर
लक्ष्मी बुहारी लक्ष्मी नै हो भन्नुहुन्थ्यो। मेरै काखमा जानुभयो। उहाँले बिहा गरेर आउँदाको दिनमा पनि आमा रुनुभयो मसँग, सासु आमा।
हजुर।
मैले बुहारी लक्ष्मी भित्राएँ भनेर 30 वर्षको उमेरमा पाउनुभएको अरे उहाँलाई।
ए ए
अनि धेरै पछि अनि मलाई चाहिँ धेरै गर्व लागेको छ, आज बुहारी भित्राउन पाएँ भनेर हर्षको आँसु निकाल्नुभयो मलाई भित्री आएपछि।
ए ए भित्र आउँदाखेरि।
हजुर
अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँहरूसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यो आवाजलाई यति बेला सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत तमाम श्रोता आफन्तले प्रत्यक्ष सुनिरहनु भएको छ र हामी यो नयाँ वर्ष 2075 सालको सुरुवातमा पनि छौँ। भर्खरै नयाँ वर्ष सुरुवात भएको छ होइन।
हजुर
समग्रमा चाहिँ यो कार्यक्रम जीवनसाथी सुनेर बस्नुहुने श्रोता आफन्तलाई तपाईँको चाहिँ नि दाम्पत्य जीवनको अनुभवबाट होइन, तपाईँहरूको अनुभव र चाहिँ यो नयाँ वर्ष 2075 सालको चाहिँ नि के शुभकामना, के सन्देश दिन चाहनुहुन्छ तमाम श्रोता आफन्तलाई?
पहिलो कुरा त यो जीवनसाथीलाई वास्तविक जीवनसाथी बनाउनको लागि एक अर्कोमा विश्वास र सद्भाव विकास गरौँ।
हजुर
सबै नवजोडीहरूलाई, नवदम्पतिहरूलाई म आग्रह गर्न चाहन्छु र 2075 सालको नववर्षले सबै जोडीहरूलाई यो सद्भावपूर्ण चाहिँ वातावरण बनाउन प्रेरणा दिउन्, यो शुभकामना दिन चाहन्छु।
हजुर, सर्वप्रथम त अब सबै जोडीहरूलाई मेरो नववर्षको शुभकामना।
हजुर,
जस्तो हाम्रो जस्तै अब राम्रो मिलनसार होस्, सबैको जीवन जिन्दगी राम्रो होस् भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई पनि यो नयाँ वर्ष 2075 सालको धेरै धेरै शुभकामना छ। यहाँहरूको आगामी जीवन अझै सुखमय तरिकाले बितोस्, सहज तरिकाले बितोस्। यहाँहरूको सहज र सुखमय भावी दाम्पत्य जीवनका लागि मेरो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो, कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
धन्यवाद छ, हाम्रो रेकर्ड गरिदिनु भयो, सम्झेर यहाँ आइदिनु भयो र आदर्श जोडीहरू थुप्रै हुन सक्छन्, तिनीहरूको पहिचान गरेर उहाँहरूका पनि अनुभवहरू यहाँहरूले क्रमशः निरन्तरता दिनुहोला।
हजुर
यसको लागि यहाँहरूसँग चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। सबै जोडी सफल हुन्, सम्पन्न बनुन् र एकअर्कालाई विश्वास गरून्। नववर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबै नेपाली, देश विदेशमा बस्ने नेपालीहरू र मेरा वडावासीहरू सबैमा र यहाँहरू सबैमा नववर्षको शुभकामना।
हजुर, अब सबै जोडी अब हाम्रो जस्तै राम्रो होस्, सबै हाम्रो जस्तै मिलनसारसँग राम्रोसँग मिल्नु होला, वाद विवाद नहोस् कसैको, यस्तै हाम्रो जस्तो जीवन कहानी सबै अरूहरूले नि बटुल्न सक्नुहोला भन्दै यहाँबाट नववर्षको 75 नववर्षको शुभकामना दिन चाहन्छु सबै हजुरहरू सबैलाई।
हजुर, हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
आजको कार्यक्रम जीवनसाथीमा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 4 वैदिक नगर चितवनमा बस्नुहुने हरीप्रसाद आचार्य र लक्ष्मीदेवी आचार्यसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवनसाथीको निर्धारित समय यहीँ सकिन लागेको छ।
यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार ठिक यसै समयमा नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट प्रविधिका राजेन्द्रसँगै म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।